नेपाल टेलिकमले दूरसञ्चार लगायतका विभिन्न प्रविधि सम्बन्धी सेवा गर्छ। सामाजिक सञ्जाल मार्फत पनि यस्ता व्यापारको हिस्सा बढ्न थालेको छ, जसका कारण दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई चुनौती थपिएको छ। यसबाहेक ग्राहक बढाउने प्रतिस्पर्धा पनि खुम्चिँदै गएको छ, किनभने धेरैको हातमा मोबाइल फोन पुगिसकेको छ, जसको प्रभाव स्वरूप नाफा केही संकुचन हुनु स्वाभाविक हो। यद्यपि टेलिकमका महत्त्वपूर्ण आधारभूत सूचकहरू हेर्दा कम्पनीको अवस्था निकै सबल देखिन्छ। कमाई, रिजर्भ लगायतका आधारमा बजार भाव पनि सस्तो हो। गत वर्ष टेलिकमले सेवा व्यापारबाट 18 अर्ब 44 करोड रुपैयाँ आम्दानी गरेकामा यसपटक थोरै घटेर 18 अर्ब 3 करोड 95 लाख रुपैयाँमा आइपुगेको छ। चुक्ता पुँजी 15 अर्ब रुपैयाँ रहेको टेलिकमको रिजर्भ कोष भने झन बलियो बन्दै गएको छ। यो त्रैमाससम्ममा टेलिकमको रिजर्भ कोषमा 74 अर्ब 36 करोड 19 लाख 50 हजार रुपैयाँ जम्मा भइसकेको छ। पुससम्ममा कम्पनीको प्रति सेयर आम्दानी 65 रुपैयाँ 86 पैसा रहेको छ। गत वर्ष प्रति सेयर 66 रुपैयाँ 06 पैसा वार्षिक रहेको थियो। यसको प्रति सेयर नेटवर्थ 595 रुपैयाँ 75 पैसा छ।